विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2083-84 को बजेट पुस्तिका सार्वजनिक गर्दै स्वीकृत योजना तथा कार्यक्रम कार्यान्वयनको प्रक्रिया औपचारिक रूपमा सुरु गरेको छ। बजेट पुस्तिका सार्वजनिक भएसँगै महानगरले विकास आयोजना, वित्तीय व्यवस्थापन र सेवा प्रवाहलाई निर्धारित कार्यतालिका अनुसार अगाडि बढाउने तयारी पूरा गरेको जनाएको छ। महानगर परिसरमा आयोजित कार्यक्रममा कार्यवाहक नगर प्रमुख मधुबाबु तिवारी र वडा नम्बर 11 का वडा अध्यक्ष तीर्थेन्द्र नेउपानेले संयुक्त रूपमा बजेट पुस्तिका सार्वजनिक गर्नुभएको थियो। कार्यक्रममा कार्यवाहक नगर प्रमुख तिवारीले समयमै बजेट पुस्तिका प्रकाशन हुनुलाई सुशासन, पारदर्शिता र उत्तरदायी वित्तीय व्यवस्थापनको महत्त्वपूर्ण उपलब्धिका रूपमा व्याख्या गर्नुभयो। उहाँका अनुसार समयमै प्रकाशित बजेट पुस्तिकाले स्वीकृत योजना तथा कार्यक्रम कार्यान्वयनलाई थप व्यवस्थित र प्रभावकारी नतिजामुखी बनाउन सहयोग पुग्नेछ। बजेट तयारीदेखि प्रकाशनसम्म संलग्न कर्मचारी तथा सरकारवालाको योगदान पनि उहाँले स्मरण गर्नुभयो।
हामीले यस वर्ष हाम्रो बजेट पुस्तिका साउनमै सार्वजनिक गरेका छौँ। त्यसको लागि त म सम्पूर्ण हाम्रा प्रमुख प्रशासनिक अधिकृत लगायत सम्पूर्ण कर्मचारी जो जो यसमा लाग्नुभयो उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु। र पक्का पनि यो बजेटले, यसपालिको बजेटले विराटनगरको विकास र विकास विराटनगरको अनुहारलाई अझ उच्चमा पुगाउन पक्का पनि यसपालिको बजेटले भूमिका खेल्नेछ भन्ने विश्वास पनि मैले लिएको छु। र आउने दिनमा पनि विराटनगरको महानगरपालिकाले जति पनि कार्य गर्छ त्यो एकदम पारदर्शी हिसाबले हरेक वार्डबाट पारदर्शी हिसाबले गर्ने हामीले प्रतिबद्धता साथ हरेक कुरालाई हामीले यो पुस्तकमा समेटेर अगाडि बढेका छौँ, राखेका छौँ।
प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्माले बजेट पुस्तिका सार्वजनिक भएसँगै चालु आर्थिक वर्षको बजेट कार्यान्वयन औपचारिक रूपमा सुरु भएको जानकारी दिनुभयो। नगर प्रमुखबाट खर्च गर्ने अख्तियारी प्राप्त भइसकेको र महानगरका सबै 19वटा वडाका सचिवलाई आवश्यक निर्देशन दिइसकेको उहाँले बताउनुभयो।
अहिले प्रत्येकको यसमा तथ्य तथ्याङ्क हामीले जोडेका छौँ। भनेको प्रत्येक वडामा कति महिला कति पुरुष छन् लगायतका क्षेत्रफल कति छ, यी विषयहरूलाई पनि एउटा सन्दर्भ सामग्रीको रूपमा पहिलोपल्ट प्रकाशन गर्न खोजिएको छ। यसमा अक्षांश देशान्तर लगायतका विषयहरू पनि छन्। भनेको विराटनगर कोही पहिलोपल्ट आउँदैछ भने यो पुस्तिकाबाट उसले चाहिँ अब यसलाई चाहिँ हामीले डिजिटल पोर्टलमा पनि राख्छौँ, त्यहाँबाट पनि यो विषयलाई चाहिँ थाहा पाउन चाहिँ सजिलो हुन्छ भनेर राखिएको छ।
वडा नम्बर 11 का वडाध्यक्ष तीर्थेन्द्र नेउपानेले अघिल्ला वर्षको तुलनामा यसपटक बजेट पुस्तिका समयमै सार्वजनिक हुनु सकारात्मक उपलब्धि भएको बताउनुभयो।
तर आज हामीले साउनको 19 गते यो कार्यक्रम ल्याउन सफल भयौँ भन्नुपर्छ। यद्यपि हामीले वास्तवमा यो साउन 1 गते ल्याउनु पर्ने हो र अब आउने तेस्रो कार्यकालका साथीहरूलाई चाहिँ अहिले म शुभकामना दिन चाहन्छु।
सामान्य प्रशासन महाशाखा प्रमुख अर्जुन थपलियाले सञ्चालन गरेको कार्यक्रममा शैक्षिक प्रशासन महाशाखाका प्रमुख रामप्रसाद ढुङ्गेले पुस्तिका तयार गर्ने क्रममा कुनै त्रुटि वा कमजोरी रहेको भए रचनात्मक सुझाव दिन आग्रह गर्नुभयो। आगामी संस्करणलाई अझ तथ्यपरक, परिष्कृत र उपयोगी बनाइने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो।
यस विराटनगर महानगरपालिकाको विकास निर्माण र त्योभन्दा पनि मुख्य कुरा चाहिँ यहाँका नागरिकहरूको जीवनस्तरको सुधारको कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो नै भयो भने आफै विकास निर्माण चाहिँ क्रमशः हुँदै जान्छ भन्ने मलाई लाग्छ। त्यसैले ती कुराहरूलाई समेटेर यो वर्ष हामीले चाहिँ नि अब आज यो साउनको 19 गते यो महानगरपालिकाको वार्षिक बजेट प्रस्तुत मतलब प्रकाशन मतलब बजेट किताबको रूपमा चाहिँ नि आज हामी प्रकाशन गर्न अथवा सार्वजनिकीकरण गर्न गएका छौँ। सार्वजनिक त अस्ति सभाले असार 10 गते नै गरिसकेका छ। यद्यपि त्यसलाई चाहिँ नि किताबको रूपमा अब सबैले हामीलाई प्रत्येक दिन चाहिँ नि महानगर कार्यक्रम किताब छापियो किताब छापियो भन्नुहुन्छ, त्यही भएर किताब चाहिँ नि छापेर हामीले प्रकाशन गरेका छौँ। केही अब हामीले सकेसम्म त्रुटिरहित होस् र महानगरका नागरिकहरूको लागि र महानगरको विकास निर्माणको लागि सँगसँगै साझेदार संस्थाहरूसँगको सहकार्यका लागि विभिन्न कार्यक्रमहरू यसमा समावेश गरेका छौँ र त्यसलाई त्रुटिरहित बनाउनका लागि निकै मेहनत पनि गरेका छौँ। यद्यपि मानवीय कर्म हो, गर्दा गर्दा कतिपय ठाउँमा त्रुटिहरू भएका हुन सक्छन्। ती त्रुटिहरूलाई भोलिका दिनहरूमा अझै कम गर्दै लैजाने, सच्याउँदै लैजाने कुरामा यहाँहरूसँग प्रतिबद्धता राख्दै।
कार्यक्रममा वडा नम्बर 2 का वडाध्यक्ष कुमार पोखरेल, वडा नम्बर 3 का अध्यक्ष बासुबहादुर बस्नेत, वडा नम्बर 10 का अध्यक्ष अर्जुन गिरी, वडा नम्बर 13 का अध्यक्ष सूर्यलाल यादव, वडा नम्बर 14 का अध्यक्ष सूर्यनारायण महतो, वडा नम्बर 16 का अध्यक्ष उद्धव भुजेल, वडा नम्बर 18 का अध्यक्ष जितेन्द्र कुमार शाह लगायत जनप्रतिनिधिको उपस्थिति रहेको थियो। समयमै बजेट पुस्तिका सार्वजनिक गर्दै विराटनगर महानगरपालिकाले पारदर्शी, उत्तरदायी र परिणाममुखी स्थानीय प्रशासनप्रतिको प्रतिबद्धतालाई थप बलियो बनाएको जनाएको छ।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।